सबैजनालाई नमस्ते। आज म सानो हुँदा हाम्रो आमा मम्मीहरूले बनाउने पुरानो अनि मिठो खाजा बनाउने कोसिस गर्दैछु। यो चामललाई मैले 15 मिनट अगाडि नै भिजाएर राखिसकेको थिएँ। यसरी कराई तातिसकेपछि अब म यसमा घिउ हाल्छु। यसलाई तेल हालेर नि बनाउन मिल्छ, तर घिउ हालेर बनाउँदा अझ मिठो हुने भएको भएर मैले चाहिँ यसमा घिउ नै हाल्दैछु। घिउ तातिसकेपछि यसमा म अब थोरै जिराको दानाहरू फुराउँछु अनि अघि भिजाएर राखेको चामल यसमा हाल्छु। ग्यासको फ्लेमलाई सानै राखेर म अब यो चामललाई 5-7 मिनट चलाई चलाई भुटिरहन्छु। ग्यासको फ्लेमलाई सानै राखेर मैले यो चामललाई 5-7 मिनट चलाई चलाई भुटेँ। यसरी यो चामल भुटिसकेपछि मैले यसमा बेसार हाल्दैछु। बेसार हालिसकेपछि मैले यसमा चिनी हालेँ। यसलाई नुन हालेर नि बनाउन मिल्छ। चिनी हालेर बनाएको हाम्रो घरमा सबैजनालाई मिठो लाग्ने भएको भएर मैले चाहिँ चिनी नै हालेँ। यो अलिकति चाम्रो अलिकति साह्रो हुने भएको भएर यसलाई चाहिँ पानी खानालाई भन्दा अलिक थोरै हाल्नुपर्छ। त्यही भएर मैले चाहिँ यसलाई तातो पानी थोर थोरै गर्दै हाल्दै चलाउँदैछु। यसरी पानी हालिसकेपछि मैले यसलाई छोपिदिएँ। मैले ग्यासको फ्लेम चाहिँ सुरुवातदेखि नै सानै राखेको छु। यसरी यसलाई छोप्दै खोल्दै चलाउँदै पकाइरहेको छु। म सानो हुँदा त घरमा दाउरामा कोइलामा बनाउनुहुन्थ्यो। परैदेखि कस्तो मिठो मगमग बास्ना आउँथ्यो। अझ विशेष गरी खेतमा बारीमा पर्महरू लगाएको बेलामा काम गर्ने मान्छेहरू हुँदाखेरि बनाउनुहुन्थ्यो। अनि हामी पनि खेतमै गएर खान्थ्यौँ क्या, केटाकेटी मान्छे। अनि खेतमा सबैजना खाजा खान बसेको बेलामा गएर त्यहीँनिर बसेर खायो, कस्तो मिठो लाग्थ्यो। अब अहिले पो खाजाहरूको आइटम्स कति धेरै छ त, प्याकेजिङ खाजाहरू पनि खाइन्छ अनि किनेर खाइन्छ खाजाहरू। पहिला पहिला त सबै खानेकुराहरू घरमै बनाइन्थ्यो नि त। अनि कहिलेकाहीँ चाहिँ यसरी विशेष मिठो खानेकुराहरू बनाउँदाखेरि कस्तो रमाइलो लाग्थ्यो। मेरो यो पकाउने भाँडो चाहिँ अलि सानो भएछ अनि चामल चाहिँ अलि धेरै हालेको भएको भएर मलाई चलाउन यताउता गर्न अलिकति असजिलो भइरहेको छ। यसको पानी सुकिसकेपछि पनि मैले ग्यासको फ्लेम बन्द गरेको छैन। यसमा पानी थोरै हालेको भएको भएर यो मजाले पाकेको छैन नि त, त्यही भएर मैले चाहिँ ग्यासको फ्लेमलाई अनै गरेर यसलाई छिनछिनमा चलाउँदै छोप्दै गरिरहेको छु। यसमा मैले फेरि थोरै घिउ थपिदिएँ। भिडियो खिचिरहने मान्छेले चिनी पनि लाग्दैन कि भन्नुभयो, फेरि मैले यसमा चिनी पनि थपिदिएको छु। अब यसरी मेरो चाम्रे खाना रेडी भइसकेको छ। चाम्रे खानासँग प्राय आलुको तरकारी अनि गुन्द्रुक र भटमासको अचार अनि फर्सीको मुन्टाहरू खाइन्थ्यो नि त, त्यही भएर मैले आज आलुको तरकारी बनाउँदैछु। मैले चाहिँ प्राय आलुको तरकारी एकदमै सुक्खा गरी बनाउँथेँ, तर आज चाहिँ पहिला घरमा जसरी बनाउनुहुन्थ्यो त्यसरी नै बनाउने कोसिस गर्दैछु। मैले गुन्द्रुकको अचार पनि बनाएर राखिसकेको छु। अब यत्रो मेहनत गरेर बनाएपछि आफैले त चाख्नै पर्यो कस्तो भयो। चाम्रे अनि आलुको तरकारी, अचार सबै कुरा एकदम नै मिठो भएको छ। यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई एकदम नै धेरै धेरै धन्यवाद।